ल गाइस यहाँदेखि हेर्नुहोस् त, पुरै भत्किएछ गाइस, डेन्जर अवस्था है। Hello guys, good morning and welcome back to my YouTube channel guys है, अनि welcome back to my new blog guys. आज चाहिँ पानी रातभरि बवाल परेछ गाइस है, अनि यहाँ चाहिँ पुरै मौसम चाहिँ डेन्जर छ, रातभरि ठुलो पानी परेछ गाइस है। अनि यतातिर चाहिँ गाइस पुरै रोडमा चाहिँ स्विमिङ पुल बनेको अवस्था छ है, टक्क हेर्न सक्नुहुन्छ है। अब म चाहिँ टक्क त्यहाँ गएर सर एकचोटि सर देखाउँछु है त के के छ। एकदम रमाइलो भएको छ गाइस, यहाँ चाहिँ पुरै पानी भरेर है। अब हामीलाई चाहिँ रमाइलो हुन्छ, त्यहाँ बाटो काट्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ है। ट्याक्क उतातिर पनि पुरै पानी भरेको छ गाइस। म गएर सर एक लट हेर्छु है त गाइस, छाता लगेर जान्छु, कस्तो रमाइलो छ है। ल गाइस, म चाहिँ एकदम रिपोर्टिङको लागि हिँड्दैछु गाइस है। यसो पानी परेको बेलामा छाता उडेर टक्क लगाएर है, अब के के अवस्था छ यहाँको बुझौँ है त गाइस। ल डेन्जर गाइस, हेर्नुहोस् है त। ल फरारी आयो, फरारी गाइस है। अब यतातिर चाहिँ बवाल भएर छ गाइस है, यस्तो खतरा सिन छ है गाइस। ल नेपाल प्रहरीको टोली आयो रेस्क्यु गर्न गाइस है। यतातिर हेर्नु ओ ल यहाँसम्म छाल हान्दैछ गाइस है। यतातिर धान रोपाइलाई चाहिँ गजब भएछ गाइस है। अब यताको अवस्था चाहिँ यहाँ पुरै वाल भत्केछ गाइस है। यतातिर वाल थियो गाइस, सेम वाल थियो है, उतासम्म चाहिँ वाल पुरै भत्केको अवस्था छ है गाइस। डेन्जर भएछ यहाँ चाहिँ। ल गाइस पुरै स्विमिङ पुल है। ल हेर्नुहोस् गाइस, ठुल्ठुलो माछाहरू आउने सम्भावना छ गाइस है। यहाँ पालमा चाहिँ मान्छे छिर्यो भने चाहिँ ध्वस्त हुन्छ। अब यहाँबाट पानी निस्केको फोर्स हेर्नुहोस् गाइस है त। ओहो हो हो, खत्रै पानी आइरहेछ गाइस है। ल अनि यतातिर हेर्नुहोस् पुरै खतरा माछाहरू आउनु सक्छ गाइस है। ठुल्ठुला माछाहरू आए पनि म छोप्छु गाइस है, लाइभ माछा छोपेको देखाउँछु है, बाटोमा आउनु सक्छ। यहाँ पनि हेर्नुहोस् डेन्जर अवस्था। हामी डेली हिँड्ने मान्छेलाई चाहिँ थाहा हुन्छ गाइस है। अब नयाँ मान्छे आयो भने चाहिँ उतातिर जाक्किन्छ गाइस है। यो हेर्नुहोस् त, ल वाल साल पुरै भत्केर गाइस डुबिसकेको अवस्था। ल गयो धापाखेल एक्सप्रेस। ल बवाल गाइस है, यहाँ त पुरा टोलीहरू काममा लागेको छ है। ल हेर्नुहोस् बिडिसीको डेरी पनि आज बन्द गाइस है, भित्रसम्म पुरै पानी छिरेको अवस्था छ। यहाँबाट नि भित्र छिर्न सक्छ गाइस है। ल कति नजिकबाट गएको, सरर गयो धापाखेल एक्सप्रेस। पहिले चाहिँ यहाँ एकदम खतरा थियो गाइस है। पहिले चाहिँ के भन्दाखेरि यहाँ ढलान गरेको थिएन, ढलान नगर्दाखेरि चाहिँ योभन्दा पनि बवाल पानी भरिन्थ्यो गाइस है। अहिले ढलान गरिसकेपछि चाहिँ अलिक कम भरिन्थ्यो गाइस, तर आज चाहिँ रातभरि कन्टिन्यू पानी परेको भएर गाइस है, यो ढलान गरेको पनि सब उडाइदिएछ गाइस है। अब उताको वालै उडाइदियो गाइस है, पुरै वाल उडाएर। अब यहाँको चाहिँ यताको चाहिँ बाँकी नै छ, अब चर्किनु चाहिँ चर्केको छ गाइस है हल्का। अनि यो ढलानले गर्दा अलिक कम छ गाइस है, नभए चाहिँ यहाँ बबाल पानी हुन्थ्यो गाइस है, पुरै कारहरू डुब्थ्यो गाइस। हेर्नुहोस् अहिले चाहिँ पानी अलिक कमै छ, त्यही पनि भरिँदैछ गाइस है, पानी अझै कन्टिन्यू पर्दैछ। यहाँ ढल पनि हुनसक्छ है, मुनतिर छिर्यो भने चाहिँ माछा मार्न गइन्छ।
हो यहाँ
ऊ अगाडि छ
ए म त कुरिया छिर्दै भनेको।
हो नि, छिरिन्छ नि यस्तोमा त। ल कति पानी
हो, त्यो ऊ चाहिँ तल्लो बाटोमा आएको, ऊ त्यो कृषिको कपाल भत्किएर यति टुट्नु छ।
हो र, त्यहाँ पनि भत्क्यो।
ऊ यो सिधा ऊ त्यो घरमा यो भत्किएरै यति भत्किएर गङ्गा भएको।
ए त्यहाँ पनि भत्क्यो है। ए है ल ल गाइस यतातिर डेन्जर अवस्था है, उता पनि भत्केको छ भन्ने कुरो छ गाइस है। म उता पनि गएर देखाउँछु है। यहाँ पारितिर पनि भत्केको छ गाइस है, ट्याक्क अपोजिटमा। उता पनि हेर्छु गाइस है त म गएर। अहिले चाहिँ यताको हेरौँ गाइस है कस्तो छ। ल हेर्नुहोस् गाइस डेन्जर अवस्था है। अब कतिपय गाउँतिर झन् डेन्जर अवस्था होला गाइस है। यस्तो ठाउँमा पनि यस्तो भइसकेको अवस्था छ है। लगभग रातभरि नै कन्टिन्यू पानी परेर चाहिँ पुरा ढलान वाल सब भत्काइसकेको अवस्था है। यहाँबाट चाहिँ पानीको निकासी यस्तो पनि गराएको छ है। यहाँ हेर्न सक्नुहुन्छ वालहरूलाई फोडेर यस्तो बनाएको छ, त्यही पनि पानी गएन गाइज है। अब हाम्रो मामाहरूको टोली चाहिँ रेस्क्युमा जुटिरहेको अवस्था है। ल यहाँबाट चाहिँ अलि अगाडि गएर हेरौँ गाइज हल्का है। फरारी आयो गाइज। यस्तो पानीमा त अलिक बिस्तारै चलाउनु नि। उता छिर्छ फेरि पालमा हो नि। ल उता पनि वाल भत्किएछ गाइज, उतातिर पनि वाल भत्किएर पुरै प्लेन भएछ है, पुरै भत्किएछ नि है, डेन्जर। ल यो चाहिँ एउटा महानगरको टोली रेस्क्युमा लागेको छ है।
कोही त अर्को छाता
एकदम मेहनत गरेर काम गर्दै हुनुहुन्छ, पाल खोज्दै हुनुहुन्छ, पाल नभेटेको अवस्था है।
म त मलाई राम्रो देखायो क्या म।
पानी हेर्नुहोस् गाइज, यत्रो निस्किरहेछ है, त्यही पनि बढी भइरहेछ गाइज। यहाँ चाहिँ यत्रो टोलीहरू एकदम खटिरहेछ, पाल खोजिरहेछ गाइज है।
अङ्कल
अब ठुलो माछा पनि पर्न सक्छ गाइज। माछा आयो भने चाहिँ लाइभ माछा छोपेर देखाउँछौँ गाइज है, टक्क लाएर।
म यहाँ न कहाँ एक्लै बसेको छाताबाट पुगेन कि।
ल गाइज यहाँ चाहिँ यस्तै बवाल छ, यहाँ चाहिँ एकदम खतरा बवाल काम गर्दैछ टोलीहरू है। अब म चाहिँ यताबाट लाग्छु गाइज है। अर्कोतिर भत्किएको छ भन्छ गाइज, भित्रतिर वाल है, कतिको नोक्सानी गरेछ गाइज है। यो कृषिको एरिया नै हो गाइज यहाँबाट है, उता पुरै धान रोपाइ भएको भरि। अब यसको उताको वाल भत्क्यो भन्ने कुरो छ गाइज है। अब उता गएर हेर्छु म एकछिन कतिको नोक्सान भइरहेछ गाइज है। यतातिर चाहिँ वाल साल भत्किएर गाइज डेन्जर अवस्था छ है। यहाँ हेर्नुहोस् त, यस्तै पाल कुनै चाहिँ खुल्ला छ गाइज है, यसमा चाहिँ ढक्कन लगाएको छ है। अब कुनै कुनै चाहिँ खुल्ला छ गाइज, त्यस्तोमा चाहिँ मुनि छिर्यो भने फेरि सिधै माछा पोखरी गइन्छ गाइज है। यस्तो पाल छ गाइज है, कहीँ कहीँ यस्तो पाल छ गाइज है, कहीँ कहीँ चाहिँ यस्तो पालमा अब मान्छे छिर्यो भने चाहिँ सिधै माछा पोखरी निक्लिन्छ है। त्यही भएर चाहिँ अलि होस गरेर हिँड्नुपर्छ यो साइडको फुटपाथमा हिँड्दा चाहिँ। अब यो चाहिँ ढक्कन छैन गाइज, यो हेर्नुहोस्, अब यहाँसम्म पानी भयो भने त मान्छे छिरिहाल्छ नि। त्यही भएर हामी चाहिँ अलिक अगाडि नजाउँ गाइज है। अब यहाँदेखि रिटर्न गएर अब पछाडितिर वाल भत्किएको छ भन्ने कुरो छ है, म त्यतातिर लाग्छु है त। गाइज अहिले चाहिँ अलि यतातिर आएको है, वाल भत्किएको छेउमा चाहिँ। अब यताबाट हेरौँ गाइज, यो यताको भ्यू यस्तो छ गाइज है। अब वाल भत्किएको चाहिँ यतातिर गाइज है। अब यहाँ हेर्न सक्नुहुन्छ पुरै भत्केर उतातिर सुतिसक्यो वाल चाहिँ। ल हेर्नुहोस्, सेम यस्तै हाइटको वाल हो गाइज है। अब यहाँ चाहिँ पुरै बसेर सर उतासम्म गइसक्यो है भत्केर। यहाँ चाहिँ डेन्जर छ गाइज है, उताको घरलाई पनि डेन्जर होला जस्तो छ गाइज। म चाहिँ यहाँबाट लाग्छु है अब। ल गाइज म चाहिँ अहिले यतातिर आएँ है, कृषिको वालतिर गाइज है। यहाँ हेर्नुहोस् गाइज, बवाल छ है, डेन्जर अवस्था। यहाँबाट हेर्नुहोस् है, पुरै पानी भरेर यहाँ चाहिँ वाटरफल भएको अवस्था छ गाइज है। अब यहाँ हेर्नुहोस् कतिको माछा मर्छ गाइज है। बिहान चाहिँ माछा पनि थियो अरे है, बहिनीहरू मार्न आएको रहेछ, माछै भेटिएन छ गाइज है। अब मलाई माछा भेट्यो भने चाहिँ म एक झोला माछा लिएर जान्छु गाइज है। र यहाँ हेर्नुहोस् पानी चाहिँ कति आइरहेछ गाइज, पुरै वाटरफल भइरहेछ है। 3 धारे 4 धारे, 1 2 3 4 5 धारे झर्ना भइरहेछ गाइज है। यो चाहिँ डेन्जर अवस्था छ। यो वाल पनि भत्किन सक्छ गाइज है, अलि यता यता सरिरहेछ गाइज है। म सिधै अगाडि जान्छु। ल यहाँ चाहिँ बाटै ब्लक जस्तो छ गाइज है। यहाँदेखि चाहिँ पुरै भत्किएछ गाइज है। अनि यहाँ चाहिँ पुरै भत्किएको अवस्था छ है, यो पनि डेन्जर अवस्थामा छ है। ल हेर्नुहोस् गाइज है, वाल पुरै भत्किएर उडिसकेको अवस्था है, बाटो ब्लक भएछ है। ल गाइज यहाँदेखि हेर्नुहोस् त, पुरै भत्किएछ गाइज, डेन्जर अवस्था है। यहाँबाट चाहिँ म अगाडितिर निस्किन्छु गाइज है। यहाँ चाहिँ फेरि पनि आउने सम्भावना हुन्छ है। अब यहाँबाट ल हेर्नुहोस्, ठुलो माछा मर्न सक्छ गाइज है यहाँ।
ठुलो माछा भेट्यो भने चाहिँ एक झोला लिएर जानुपर्छ गाइस। यहाँ चाहिँ रातो माटो रहेछ गाइस है। ल हेर्नुहोस्, यस्तो पक्की ढलानवाला वाल पुरै भत्किएको अवस्था छ गाइस है। यहाँ हेर्नुहोस् त, डेन्जर अवस्था। यहाँ चाहिँ रातो माटो रहेछ गाइस है। यसो खुट्टा सफा गरेर यहाँदेखि चाहिँ उता निक्लिनु पऱ्यो गाइस है। अब उतातिर के के भइरहेछ है। यहाँ चाहिँ डेन्जर अवस्था रहेछ, पुरै भत्किएर। अब यहाँ पनि हेर्नुहोस् गाइस, कर्नरमा पुरै खोलै बनिरहेछ है। ल टक्क पानी बग्रिएको यी रोड हेर्नुहोस् त, ढलान रोड हो गाइस है यो चाहिँ। यहाँ चाहिँ अलि रिस्क हुँदैन ढलानवालामा चाहिँ, अब मजाले हिँड्न सकियो गाइस है। त्यही पनि माटो डेन्जर आइरहेछ है। ल हेर्नुहोस् ढलान रोड, काठमाडौँको रोड हेर्नुहोस् गाइस, काठमाडौँको रोड एकदम खतरा बवाल। अब यहाँबाट हेर्नुहोस् है त गाइस। ल जुत्ता टाँसियो त गाइस, चप्पल टाँसियो है। अब निस्किन सकिन्छ कि सकिँदैन। यहाँ हेर्नुहोस् गाइस है, खोला, ओ मान्छे बगाउला जस्तो छ गाइस है। स्विमिङ पनि आउँदैन मलाई। यहाँ हेर्नुहोस् त, ओ my God, road भन्छ गाइस कसैले यसलाई। यहाँ हेर्नुहोस् त, कसले रोड भन्छ गाइस यसलाई। त्यही यस्तो छ गाइस है काठमाडौँमा अहिले। अब तपाईँहरू टाढा हुनुहुन्छ, गाउँतिर हुनुहुन्छ भने झन् बवाल डेन्जरै होला गाइस है। यहाँ काठमाडौँमा यस्तो छ गाइस है। यहाँदेखि अलि माथितिर जान्छु गाइस है, माथितिर केही रहेनछ, फेरि भाग्नुपर्छ रिटर्न। काठमाडौँको वेदर चाहिँ अहिले यस्तो छ गाइस है, डेन्जर अवस्थामा। यहाँदेखि अलि माथि आएर देखाउँछु म गाइस। यहाँ हेर्नुहोस् त, टक्क डेन्जर अवस्थामा है। त्यो पारीको चाहिँ डाउन टाउन भयो गाइस, अलि यतापट्टि रातो घर है, हामी बस्ने त्यही हो। अब यहाँ हेर्नुहोस्, कृषिको धान रोपाइ सेन्टरमा त पुरै पानी भरेर है, स्विमिङ पुल भएको अवस्था है, डेन्जर भएछ।
वाले भत्केछ फेरि।
वाल भत्केछ, माथिको वाल पनि भत्क्यो नि, डिडिसीको वाल, डिडिसीको उतातिरको वाल भत्केको छ टन्नै, डेन्जर। रातभरि पऱ्यो पानी अनि हो नि, त्यो डिडिसीको उतापट्टिको वाल छ नि, त्यो भत्केको छ,
कहाँ दुई दिनदेखि परिरहेको छ नि। अँ, त्यो पहिले जानु लाग्थ्यो।
पुरै डुबान छ। ल गाइस, यहाँदेखि पनि अलिकति रमाइलो भ्यू देखियो गाइस है। अब चाहिँ म त्यही बाटो जान्छु, भत्केको बाटो गाइस है, किनकि यताबाट अलिक टाढा पर्छ है। हेर्नुहोस् पानी टक्क, छाताले पनि काम गर्न छोड्यो गाइस है, फेरि रन्किसक्यो पानी। ल हेर्नुहोस् है, यस्तो पानीमा भिज्दा भिज्दै 3-4 दिन भइसक्यो गाइस, बिरामी भइन्छ होला है। ल गाइस, यो चाहिँ काठमाडौँको खोला गाइस है, भित्रको रोड पनि यस्तो खोला जस्तो भइसक्यो अवस्था गाइस है। अब म चाहिँ यही खोलै खोल जान्छु गाइस है, तर डेन्जर फोर्समा आइरहेछ पानी, हेर्नुहोस् है। डेन्जर फोर्समा आइरहेछ गाइस है पानी, हेर्नुहोस् यहाँ। सर यस्तो बेलामा चाहिँ कुन चाहिँ गीत गाउनुपर्छ भन्दाखेरि गाइस, यस्तो बेलामा चाहिँ कुन चाहिँ गीत गाउनुपर्छ भन्दाखेरि माछा मार्न जाउन दाजै धापा खेलैमा गाइस है। धापा खेलमा माछा मार्न आउनुहोस् है, नजिक हुनुहुन्छ नि कोही कोही, एकदम ठुल्ठुलो माछा पाउँछ गाइस यहाँ चाहिँ। यहाँ हेर्नुहोस्, एउटा माछा ढलेर उत्तानो परेछ गाइस पारी। ए माछा रहेनछ गाइस है, कलपट पो रहेछ, राइट प्र्याङ्क हानिदियो गाइस है। ल गाइस, यो चाहिँ 3 धारे झर्ना है, टक्क हेर्नुहोस् त, बबाल आइरहेछ है। 1 2 3, तिनवटा झर्ना चाहिँ बबाल आइरहेछ गाइस। ल 3 धारे झर्नामा पुग्यो गाइस। ए चाहिँ माछा भेटिएन गाइस है, माछा मार्ने भनेको माछा भेटिएन। अब चाहिँ सिधै लाग्नुपर्छ घरतिर। ल पानी हेर्नुहोस् गाइस, एकदम खतरा। ल गाइस, म चाहिँ फाइनली आफ्नो बासमा आइसकेँ गाइस है, आफ्नो के भन्छ खोरतिर पुगिसकेँ गाइस है। अब यहाँ चाहिँ यस्तो कार्यक्रम चलिरहेको अवस्था छ है। यहाँ हेर्नुहोस् गाइस है, पानी परेको अवस्था छ। अनि यहाँ चाहिँ पानीको अलि सर्टेज हुन्छ गाइस है। आज माथि आकाशदेखि पानी आइरहेछ है। यहाँ हेर्नुहोस् गाइस, यस्तो काम चल्दैछ, डोरमेटहरू धुने काम चल्दैछ। यहाँ हेर्नुहोस्, एकजना जादु पनि छ गाइस है, एउटा जादु। जादु कस्तो लाग्यो कालिया? ए काले हेर्न यता, हाई गर्दै त क्यामेरामा। ओ काले, काले भान्जोले हाई पनि गरेन है आज चाहिँ, हाई गर्दैन एकचोटि, ओइ हाई गर्दैन, किन लाज मानियोले आज? ल यहाँ चाहिँ पुरै आकाशको पानी भरेर वाल स्याल छ है, डोरमेटहरू धुने कार्यक्रम चल्दैछ। कोही कोहीले चाहिँ राति लुगा धोएर सब सुकाइसकेको अवस्था।
उता अझै पनि भरेकै अवस्था छ गाइज है। ल हेर्नुहोस्, उता अझै पनि गाडीहरू डुबानमै छ। म चाहिँ अघि गएको उता थियो गाइज है, वाल भत्केको चाहिँ उतातिर हो, डेन्जर छ त्यहाँ पनि। अब त्यहाँ चाहिँ घरको जुन ग्राउन्ड फ्लोर हुन्छ गाइज है, ग्राउन्ड फ्लोरमा पुरै पानी भरेर मोटर लगाएर तान्दैछन् गाइज है। त्यहाँ चाहिँ बिचल्ली नै छ उतातिर चाहिँ। अब यतातिर चाहिँ खासै घरमा चाहिँ त्यस्तो भरेन गाइज है। उता अलि के भन्छ डाउन बेल्ट पऱ्यो गाइज है, त्यतातिर चाहिँ पुरै ग्राउन्ड फ्लोरमा पुरै पानी भरेछ गाइज। त्यहाँ चाहिँ मोटर लगाएर तान्दैछन्, बिचल्ली छ गाइज है। अब कोही पनि यसो खोलाको छेउमा अनि बाढी आउने ठाउँतिर हुनुहुन्छ भने एकदम सचेत भएर बस्नुहोस् है। बर्खा मासमा अहिले पानी चाहिँ बवाल पर्दैछ गाइज है, बौला पानी आउँदैछ। बौला पानीले यस्तो प्लेनमै त भत्काइसक्यो गाइज है। अब कहीँ पहाडतिर यताउता खोलाको नजिक त बगाइहाल्छ गाइज है। त्यही भएर सचेत भएर बस्नुहोस् गाइज। आजको कस्तो लाग्छ गाइज है भिडियो, यसो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनुहोस् गाइज है। यो भिडियोलाई आज यहीँ सकाउँ गाइज है। फेरि यस्तै नयाँ नयाँ रमाइलो खालको भिडियोमा भेटौँला गाइज है। Till then stay safe, take care and see you in the next vlog guys.